दर्शकबिन एकैछिन आउनुहोस्, आज म तपाईँहरूलाई यस्तो दृश्य देखाइरहेको छु, अलिकति प्रसङ्ग पनि जोडिहालौँ न है। माननीय गगन थापाज्यूले यस्तो आश्वासन दिनुभयो नि जो अहिले बजारमा चर्चा चलिरहेको छ। हो, जब जब चुनाव नजिक नै जान्छ नि तब तब हरेक पार्टीका नेताहरूले आकाशको तारा झार्दिन तयार हुन्छन्। तर तपाईँ हामीले देखिरहेका छौँ यतिका सालसम्म काले काले मिलेर खाउँ भाले भने जस्तो पार्टी फेर बदल गरी गरी कहिले ऊ सत्तामा जाने कहिले ऊ सत्तामा जाने, एक अर्कामा मिलिजुली खाएका छन्, पेट भरेका छन्। तर जनता त्यही मारमा अझै पनि परिरहेका छन्। हेर्नुहोस् त एकैछिन यो दृश्य हेरौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्, ल हेर्नुहोस् है,
सङ्खुवासभा टु भोजपुर दिङ्ला बजार जाने क्रममा चाहिँ गाडीहरू एकदम लाइनमा भएको अवस्था। सबै बजार भक्तजनहरू गाडी पर्खेर बसेको अवस्था। तीर्थालु भक्तजनहरू सबै यो फेरिबाट गाडी तार्नुपर्ने हुँदाखेरि एकदम लामो ताती गाडीको।
ल हेर्नुहोस् त
यहाँ चाहिँ पहिल्यै अब सरकारले पुल लगाएको थियो भने यति भिड हुन्थेन होला। पहिलादेखि नै सरकारको चाहिँ पुलप्रति ध्यान आकर्षण नगरेर चाहिँ अहिले तीर्थालु भक्तजनहरूले चाहिँ अलिकति दिनभरि कष्टकर अब बजार पुगेर अब बस्ने ठाउँ।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो नि यो दृश्य। हेर्नुहोस् त, यो दृश्य रहेको छ भोजपुरबाट सङ्खुवासभा, सङ्खुवासभाबाट भोजपुर आउने जाने बाटोको यो दुर्दशा। त्यहाँका जनताले कतिसम्म शास्ति भोगिरहेका होलान्, त्यहाँका यात्रुहरूले कतिसम्म शास्ति भोगिरहेका होलान्, यहाँ श्रद्धालु भक्तजन मात्रै नभएर त्यहाँका स्थानीयवासीहरूले पनि कति शास्ति भोगिरहेका होलान्। अनि केन्द्रमा बसेर यी नेताहरूले देश सिङ्गापुर बनाउने, देश चाहिँ विश्वको सबैभन्दा धनी उत्कृष्ट बनाउने र झुटो आश्वासनहरू दिनुभन्दा अरू केही छैन। ल हेर्नुहोस् त, यो ठाउँमा एउटा पुल बनाउने उनीहरूको कहिले दिमाग आएन। यो ठाउँ त एउटा पात्र मात्रै हो, यस्ता कैयौँ ठाउँहरू छन् जहाँ पुल अति आवश्यकता छ, तर उनीहरूलाई त्यो पुलसँगको कुनै सम्बन्ध छैन, जनतासँग कुनै पनि सम्बन्ध छैन। एउटा ठाउँमा यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दा अरू केही जानेको छैन। माननीय गगन थापाज्यूले भन्नुभएको कुरा त्यसमा यदि गर्ने भने त्यो सम्भव छ, गर्न सकिन्छ, तर गर्दैनन् त। यतिका सालसम्म उनीहरू फेरबदल गर्दै जनतालाई बलिको बोको बनाउँदै केही महिना एउटाले सरकार चलाउने, केही महिना अर्कोले सरकार चलाउने, ताना खिच्चा तानी गरेको छन् अनि जनतालाई चाहिँ भ्रममा पारेका छन्। ल हेर्नुहोस्, कति सजिलो गरी तपाईँ हाम्रो चाहिँ विश्वासलाई घात गरिरहेका छन्। अरे राम्रो गरी दह्रो गरी कुनै पार्टीले कहिले पनि चलाउन सकेनन् यो सरकार, चलाउनै सक्दैनन्, सक्छन्, तर यो सब यिनीहरूको मिलेमतोमा छ। जनतालाई जसरी पनि बलिको बोको बनाउँछ अनि पेट भर्नु त जसरी पनि छ ती नेताहरूले। अनि यी नेताहरूको यो दिमाग चाहिँ किन जाँदैन भन्छु के, यस्ता ठाउँहरूमा किन जाँदैन? अब ल्यापटप लिएर चाहिँ महिनाको 3-4 लाख रुपियाँ 7 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने खालको चाहिँ कुरा गर्दै गर्दाखेरि त्योभन्दा अगाडि के हाम्रै नेपाल टिकटक मोनिटाइजको लागि अफर गर्नुपर्छ, फेसबुक मोनिटाइजको लागि अफर गर्नुपर्छ। खोइ त्यो टेक्नोलोजीको कुरा गरिरहेका हुन्छन्, तर टेक्नोलोजीको मेन कुरा टेक्नोलोजी के हो भन्ने कुरा नै बुझेका छैनन् जुन नेताहरूले। अरे साँच्चै भन्ने भने नि नेपालमा फेसबुक मोनिटाइज गराउने भने नि, टिकटक मोनिटाइज गराउने भने नि, इलिजिबल कन्ट्री चाहिँ बनाउने भने नि हरेक नेपाली नागरिकहरू आत्मनिर्भर बन्न सक्छ। तर यस विषयमा खोइ त सोचेको, खोइ सोचेको। अनि जब जब चाहिँ चुनावी माहौल आउँछ तब तब चाहिँ आकाशको तारा झारिदिन्छु भनेको छ, अनेक भनेका छन् होइन। यो एकदमै गलत छ है, यो गलत छ। मैले यो गगन थापाज्यूलाई मात्रै भनेको होइन, हरेक पार्टीको भनाइ नै यही हो, तर गर्ने केही होइन, गर्न पर्यो। देशमा चाहिँ कतिसम्म चाहिँ जनताले शास्ति भोगिरहेका छन्, देखिहाल्नुभयो। यदि यो ठाउँमा पुल थियो भने यहाँ यतिका लामबद्ध यी गाडीहरू बस्न पर्दैन थियो, लामबद्ध बस्न पर्दैन थियो। जति पनि त्यहाँका यात्रुहरू हुनुहुन्थ्यो उहाँहरूले यसरी शास्ति भोग्नु पर्दैन थियो, त्यहाँका स्थानीयवासीहरूले यसरी शास्ति भोग्नु पर्दैन थियो। अनि खोइ त त्यहाँका जनप्रतिनिधिहरू कहाँ गए? त्यहाँ मात्रै नभएर हरेक ठाउँको यो राज्यले नै जनतालाई यसरी पिसिरहेका छन् नि, जनताको खुन र पसिनामाथि यसरी यिनीहरूले रजाइ गरिरहेका छन् नि। पाप चाहिँ लाग्छ, पाप लाग्छ नै। दर्शकबिनहरू, मैले यो किन यो आवाज उठाइरहेको छु भने मैले अघि पनि भनेको छु, माननीय गगन थापाज्यूलाई मात्रै नभएर हरेक पार्टीका नेताहरूले बोल्ने भनेको यही नै हो, गर्ने यही नै हो। तर गगन थापा यसपालि अति नै तल गिरेर बोल्नु भएको छ।
यो उहाँले बोल्ने खालको शब्दहरू नै होइन, अलिकति सुहाउँदैन, यतिसम्म गिर्नु पनि नहुन्थ्यो। दर्शकबिन, चाहे जे होस्, देश कसले बनाउँछ कसले बनाउँदैन भन्ने कुरा त देखिसकेको छ। यो ठाउँहरूमा, यस्ता ठाउँहरूमा हरेक ठाउँ ठाउँमा नेताहरूको ध्यान आकर्षण जाओस्। केवल मैले यतिको लागि यो भिडियो बनाएको छु दर्शकबिन। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।